कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी। ए बाबु, तिमी त परेलीमा बल्ल बल्ल झुल्क्यौ त हौ। त्यो जेल जानुभन्दा 15 दिन अगाडि पत्रकार भाइ यहीँ हुनुहुन्छ, सुन्नुभयो? यता हेर्नु है, ए हेलो, के को खसेको छु?
हजुर।
अनि यहाँ आउनुभयो, ज्वाइँ नमस्कार भने नमस्कार गर्नुभयो, जुसहरू फलफुलहरू बोकेर गइन्छ होला, त्यो सामान्य कुरो।
ए
किन मेरो रविसँग के झगडा परेको छ र त? तपाईँले किन यो गर्नुहुन्छ? पत्रकारले इन्टरभ्यू दिँदा ध्यान तलमाथि होइन, यहाँ मेरा अगाडि हुनुपर्छ। के को तलमाथि?
हजुर हजुर ल।
टुकुचामा गाडिदिन्छु भन्छ बाले, मेयर जस्तो मान्छे भएर गाडिदिन्छु भन्छ भने ऊ प्रधानमन्त्री हुँदा उसले त सिधै गोली हान्ने भयो नि त। सुनिता डङ्गोलले भनेको कुरामा 100% राइट छ। बरु हर्क साम्पाङले काम गरेको छ। हर्क साम्पाङ एउटा राई लिम्बूको छोरो, जनजातिको छोरो, भ्रष्टाचार गर्दैनन्। ढुङ्गा बोकेको छ, पाइप बोकेको छ, पुरा स्ट्रगल गरेको छ।
हो हो।
उसले के गरेको छ? कट्टुमा हिँडेको छ। के छ उसलाई स्थान? चस्मा लगाएको छैन। के त्यो मिटिङमा कालो चस्मा ढल्काउनु पर्छ जति बेरै, एनी टाइम? केटै नभेटेर मैले बिहा नगरेको अरे, मेरो मनमा नभएर बिहा नगरेको हो नि। म भन्छु, म सुनभन्दा महँगो मान्छे रहेछु, मलाई गाली गर्दैछन्। त्यस्ता मान्छे प्रधानमन्त्री बन्नुपर्छ, यस्ता महिलाहरू अघि आउनुपर्छ। र बालेनको स्ट्यान्ड बढी छ। के म केटा भेट्नै नहुने, अनुहारै नपरेकी छु त? सुनिताले काम गरेको छ, सुनिताले गर्न नदिने त्यही मेयर होला।
Subscribe now and press the bell icon.
तपाईँले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई चिन्नुहुन्छ होला?
भेटेको छुइनँ, चिन्छु,
चिन्नुहुन्छ। अनि उपमेयर सुनिता डङ्गोललाई पनि चिन्नुहुन्छ होला।
उहाँलाई चिन्छु। म महिलावादी हो, महिला अगाडि बढेको जोसुकै होस् सम्मान गर्छु।
तर उहाँले भन्नुभयो स्टन्टबाजी गरेर देश बन्दैन। बालेन शाह अङ्कित बालेन शाहलाई लक्षित गर्दै जुन अभिव्यक्ति दिनुभयो।
जायज जायज। म सुनिता डङ्गोल उमेरले मेरो बहिनी या मसँगको या वरपरको हुनुहुन्छ। सुनिता डङ्गोल जेसुकै पार्टीको होस्, उपमेयर होइन उहाँ काठमाडौँको होइन।
हो हो,
भोलि त्यस्ता मान्छे प्रधानमन्त्री बन्नुपर्छ, यस्ता महिलाहरू अघि आउनुपर्छ। र बालेनको स्ट्यान्ड बढी छ। मलाई बालेन्द्रलाई भेट्नुपर्ने छ, बालेन्द्रले भेटै दिँदैन। अब के गर्नु? उदाहरण यहाँ भन्दै रुँदै आउँछन् घरबेटीहरू, अनि फेसबुकमा गएर ए तँलाई टुकुचामा गाडिदिन्छु भन्छ बाले, मेयर जस्तो मान्छे भएर गाडिदिन्छु भन्छ भने ऊ प्रधानमन्त्री हुँदा उसले त सिधै गोली हान्ने भयो नि त। टुकुचामा गाडिदिन्छु भन्नेले प्रधानमन्त्री हुँदाखेरि गोली त हान्ने भयो।
होइन भ्रष्टाचारीलाई गाड्ने भने
ए भाइ पत्रकार भाइ, त्यो घर भत्काएका पुराना बिल्डिङहरू भत्काएका इँटा कति थिए, कति व्यापार भयो होला, त्यहाँबाट बिजनेस कति भयो? एक एक रुपियाँ इँटाको 3-3 5-5 रुपियाँ 6-6 रुपियाँ गोटा 10-10 रुपियाँ गर्दा कति अर्ब पैसा उठ्यो होला? त्यो हिसाब किताब छ? त्यो हिसाब किताब कोहीसँग? अनि भत्काउने मात्रै बनाउने खोइ बालेन्द्रले के हो त्यो?
त्यसको हिसाब किताब त महानगरले गरे होला नि, सचिवालयले गरे होला।
बालेन्द्र पक्नु गरे तपाईँको सचिवालयले गरे, तपाईँको बालेन्द्रले। यो काठमाडौँमा 3-4 वर्षमा कतिवटा फ्याक्ट्री खोले, कतिजनाले रोजगार पाए? बालेन्द्र उस्तै स्ट्यान्ड हो। बालेन्द्र
बालेन स्ट्यान्ड गरेका हुन्
रवि लामिछाने जति नाटकी चाहिँ अलि होइन, तर यिनले 25% मात्रै काम गरेका छन्, धेरै होइन। यिनले 25% भनेको भत्काउने सफा त।
होइन। बालेन शाहको त मिसन भिजनै छैन भन्दैछन् सुनिता डङ्गोलले त।
यता सुन्नु, राइट भन्नुभयो
कहाँ भन्नुभयो राइट?
तपाईँले बोलेर हुन्छ, तपाईँले बोलेर हुन्छ। बरु हर्क साम्पाङले काम गरेका छ। हर्क साम्पाङ एउटा राई लिम्बूको छोरो, जनजातिको छोरो, भ्रष्टाचार गर्दैनन्। ढुङ्गा बोकेको छ, पाइप बोकेको छ, पुरा स्ट्रगल गरेको छ।
हो हो
उसले के गरेको छ? कट्टुमा हिँडेको छ। के छ उसलाई स्थान? चस्मा लगाएको छैन। के त्यो मिटिङमा कालो चस्मा ढल्काउनु पर्छ जति बेरै, एनी टाइम? अङ्ग्रेजी पो आयो त मलाई फेरि।
हो।
त्यसले गर्दाखेरि त्यो एनी टाइम जति बेरै होइन।
यसको मतलब जुन केही समय अगाडि सुनिता डङ्गोलजीले जुन हजुर
ए बाबु, ए भाइ, एकछिन पर्खु न, मलाई बोल्न दिनु न। कि कालो चस्माको होइन, यहाँ पत्रकार भाइले पनि चस्मा त लाउनु भएको छ, उहाँको आँखाको सेतो देख्छु, त्यो पुरै कालो त स्ट्यान्ड होइन र भने राम्रो ह्यान्डसम why.
ल बोल्नु न। होइन, बालेन शाहले चस्मा लगाएको चाहिँ स्ट्यान्ड भयो अब अहिले।
चस्मा लगाएको स्ट्यान्ड फोहोर नफालेर उहाँ तलमाथि गरेको स्ट्यान्ड छ, जनताले सरापेको स्ट्यान्ड। बालेन्द्र अब के भनौँ, प्रधानमन्त्री त होलान्, भावी आफ्नो ठाउँमा होला, भविष्यवाणी त छँदैछ, तर सुनिता डङ्गोलले भनेको कुरामा 100% राइट छ।
यतिखेर सुनिता डङ्गोललाई पार्टीको गन्ध आयो, उनी पनि पार्टीकै झोले भएछन् भनेर सामाजिक सञ्जालमा चर्को विरोध भइरहेछ।
ए त्यस्ता टिकटकेहरू यता हेरौँ न, त्यस्ता टिकटकेहरू, त्यस्ता कमेन्ट गर्ने गराहरू, त्यस्ता दूषितहरू, त्यस्ता फोहोरीहरूले कमेन्ट गरेर केही हुँदैन। सुनिताजी अघि बढ्नुहोस्, सुनिताजी अघि बढ्नुहोस्। तपाईँ एमाले हुनुहोस् कि माओवादी हुनुहोस् कि राप्रपा हुनुहोस् कि काङ्ग्रेस हुनुहोस् कि अघि बढ्नुहोस्। तर म भन्छु राम्रो काम गरेर अघि बढ्नुहोस्। सुनिताले काम गरेको छ, सुनिताले गर्न नदिने त्यही मेयर होला। के भनौँ कुरो?
होइन, तपाईँले मेयर बालेन शाहलाई अति गम्भीर आरोप लाउनुहुन्छ।
ए गम्भीर आरोप हर्क साम्पाङ।
माताजी फेरि भोलिका दिनमा तपाईँमाथि पनि खन्नेलान् बालेन शाहका फ्यान फलोइङहरू, तपाईँलाई पनि गालीको वर्षा लाग्ला।
ए भाइ खनिन्छ, ठुलो मान्छेमा खनिन्छ। ए बाबु, ऊ त सानो कमिलालाई कसैले आक्रमण गर्दैन, ठुलै चिजलाई हेर्छ।
ऊ त्यहाँ सुन आयो भने आहा सुन भेटिएछ भन्छ, तर ढुङ्गालाई कसैले वास्ता गर्दैन। म भन्छु म सुनभन्दा महँगो मान्छे रहेछु, मलाई गाली गर्दैछन्, मलाई सराप्दैछन्, म त त्यही हो।
हो।
मलाई त कसैले गाली गरेर फोहोर छाडा बोलेर ओ भाइ हो आओ केटा हो आओ मन परी बोल आओ, अब मलाई त्यो आओ भन्नलाई त दुर्गा प्रसाईले सिकाएको छ, आओ आओ भनेको छ, त्यस्तै कमेन्ट गर्न आओ ल ल भिड्ने आओ, मलाई फरक पर्दैन। तर म भन्छु यो बालेन्द्र शाहले गलत काम गरेको छ, बालेन्द्रले भत्काउने मात्रै।
कहाँ गलत काम के गरे?
ए भाइ, सुत्केरी पीडित यहाँ आएका थिए, एक बोरा चामल र एउटा ग्यास अनि 1500 पैसा दिएको छु।
बनाउँदैछन्, महानगर समृद्धि बनाउँदैछन्।
सुन्नु न सुरुको कुरा, सुत्केरीलाई निकालेको छ, पकाउनु, सुत्केरीलाई निकालेको छ, जिउँदै मान्छेलाई घर भत्काएर ए झर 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 भनेको छ, ऊ मात्रै स्ट्यान्ड हो अनाकृत।
होइन, अनाधिकृत तरिकाले बनाएका भवनहरू त भत्काउनु पर्यो।
त्यसो भए नि टुकुचामा चाहिँ के के बनायो? टुकुचामा गाड्छु भने के, तँलाई सिंहदरबारमा आगो लाउँछु भने के? यस्ता मेयर हुँदैनन्, चाहे स्वतन्त्र होस् कि स्वतन्त्र होस्, मलाई मतलब भएन। म यस्ता पार्टी मन पराउँदिनँ कुनै पनि। स्वतन्त्र के पार्टी खोल्दैछन्, के स्वतन्त्र न स्वतन्त्र के हो त्यस्तो स्वतन्त्र? एउटा स्वतन्त्र सहकारी ठहरेर देखिहाल्यो, त्यस्ता स्वतन्त्र हामी जान्दैनौँ। त्यसले गर्दाखेरि सुनिताजीलाई म महिला हो, मलाई मन पराउनुहुन्न होला, उहाँहरू पार्टीको हो, म एउटा मान्छे, म कुनै पनि पार्टीको होइन, तर म एउटा मान्छे हो, चिनिसक्यो त्यसले यो केटाले। म हेर्नुहोस् होइन, म यो मान्छे हो, सुन्नुहोस् न।
जुन अब सुनिता डोङ्गोलजीले केही समय अगाडि जुन भ्रष्टाचारमा मुछिएका ती प्रशासकीय अधिकृतलाई छिराउँदाखेरि जुन ढोका फुटाएर भित्र छिराउनु भएको थियो, त्यो काम चाहिँ ठिक छ। त्यसो भए सुनिता डोङ्गोलले राम्रो काम गरे के हो नि त?
अरे बाबा, तपाईँहरू कुन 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 पार्टीको झोले? तपाईँहरू कुन पार्टीको झोले पत्रकार हो?
हामी कुनै पार्टीको होइन।
अब पक्नु, त्यो तपाईँले कुरा त जायज निकाल्नुभयो, तर म भन्छु ल, ए यो बालेन के वर्षौँभरि मेयर हो काठमाडौँको?
ल
यो बालेन के राजा हो?
5 वर्षको लागि त हो नि, 5 वर्षको लागि त राजा नै हुनु।
एकछिन है, यो बालेन राजा हो? यसको यो मान्छेको बुद्धि रहेछ। राजा त्यहाँको संयोजक थियो र कार्यक्रममा राजालाई चिठी काट्ने, पछि फिर्ता दिनु पर्यो परेन, निच्च पर्नु पर्यो परेन, कसले भन्नु दिएको छैन, फिर्ता दिइसक्यो, लगेको छैन।
कहाँ फिर्ता दिएकै छैनन्, फिर्ता लगेका छैनन्, हुलाकबाट पठाएका छन्।
ए भाइ हो पठा, राजाले तिर्नुपर्ने के छ अधिकार? कहाँ कागजमा कहाँ लेखेको छ, साइन कहाँ गरेको, ऊ सिटिओ कार्यालयमा गरेर।
राजाले नै उक्साएर कार्यक्रम गर्ने अनि हुनु त।
यता सुन्नु न, यो मान्छे अब कुन सुरमा बोल्यो थाहा छैन, अब त्यो पुरै के अब गाँजाको भरमा उफ्रिएको भनेर मान्छेले गरिरहेछन्।
को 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 गाँजाको भन को?
अब को को छन् तपाईँको भगवान्हरू? अनि यता सुन्नु न बाबु पत्रकार भाइ, अब सुनिताले भित्र कर्मचारी हाकिम कर्मचारी हो क्या? बालेन्द्रले दिएको जागिर हो कर्मचारीको?
होइन
बालेन्द्रले दिएर अधिकृत बनेको हो, बालेन्द्रले दिएर उपसचिव बनेको हो कि बालेन्द्रले पढाएको हो बच्चैदेखि?
होइन होइन।
बालेन्द्रभन्दा बाउ जस्तो अनुहारको मान्छेलाई ढोका फोड्न लगाउने, त्यो फोड्न तोड्न लगाउने एउटा चाहिँ महानगरभित्रको त्यो कर्तृत्व बालेन्द्रको सबै हात हो। त्यो सुनिताले त राम्रो काम गर्नुभएको, म त्यसमा सपोर्ट छैन।
ए त्यसो भए चाहिँ महानगर तोडफोड गराए जे जस्तो भए नि त्यो भित्र छिराउँछ ठिक
ल हाजिर हुनु परेन, जबरजस्ती जान दिएको सिस्टम त हो बालेन्द्रको। भाइ बालेन्द्रको सिस्टम त्यो हो, जानै दिँदैन, हाजिर गर्नुपर्ने कति समयदेखि दिँदैन।
होइन, भ्रष्टाचारमा मुछेका छन् र अरे।
भ्रष्टाचारमा मुसिए के बालेन्द्र अख्तियारको ठुलो मान्छे हो के? ऊ माथिको ऊ हो, अदालतको हेड हो, उसले अनुसन्धान गर्ने माथि ठाउँ छैन। अनि उसले के ढोका फोड्दैमा चाहिँ अख्तियार गरेको भ्रष्टाचार गरेको वात्तै पैसा बालेन्द्रको गोजीमा गइहाल्छ? अनुसन्धान कार्य छैन, अनुसन्धान लेखाजोखा गर्ने छैन।
यसको मतलब सुनिता डोङ्गोलले गरेको काम ठिक छ होइन?
एकदम राइट।
जुन
मलाई त यस्ता बालेन्द्र जस्ता अराजक मान्छे र यिनका भिड तत्त्वहरूले हामीलाई मतलब त्यसो भयो नि बाबु। ए पत्रकार भाइ, I contact अलि मजाले आँखा हेरौँ न के गर्नुभएको। त्यो तपाईँको रवि लामिछानेको एकचोटिको स्ट्याटसमा लाखौँ भ्युज आउँथ्यो होइन?
आउँथ्यो
बिचरा रवि जेलमा छन् अहिले, 90 वर्ष पुरानो जेल जेल भनेर तपाईँहरू नै खोकिराख्नु भएको छ। रवि मात्रै जेल 90 वर्षकोमा कहाँ छुटिसके।
फेरि छुट्दैछन् केही दिनमा।
यो त बिचरा अनुसन्धान हुँदैछ जेल।
सर्वोच्च अदालतले कैफियत झिकाउन माग गरिसक्यो, कारण देखाऊ के कारणले चाहिँ रविलाई थुनेको भनिसक्यो।
मेनली पकाउ न यस्ता कुरा कति कति हुइया मचाउने नि यो युट्युबरहरू, कति हुइया मचाउने नि।
होइन, अदालतले सोध्यो।
पकाउ न, अदालतले सोध्यो तपाईँ ऊ हो, त्यो रविलाई बिचरा बाहिर बसेर धेरै हल्ला गर्यो बाबु, तिमी भित्रै बसेर तिम्रो अनुसन्धान हुन्छ है नाति भनेर त्यहाँ पठाएको हो है। अब मेनली
ए बाहिर बाहिर आएर हल्ला गरे धेरै
अनि त्यहाँ मुद्दा चलिरहेको मान्छे उफ्रिएर के सभापति हुन गइहालेका त फेरि बिचरा मेरा ज्वाइँको बिजोग छ क्या, ज्वाइँलाई एकदम है
होइन। तपाईँका त नजिकका प्रिय ज्वाइँलाई अलि अब जुन यो अप्ठ्यारो बाटोबाट अब सुल्झाउने बाटो के छ, केही अब सुनपानी के के गर्नुपर्छ भनिदिनुहोस् न।
प्रिय ज्वाइँ पनि नभनौँ न, प्रिय अनि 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 यहाँ सुन्नु न, प्रिय ज्वाइँ पनि नभनौँ न, म भन्दैछु त्यो कमेन्टको लाइकको फ्यान फलोवर्सको कुरो। बिचरा अहिले रविलाई फलफुल पुर्याउने मान्छे छैनन्, भेटघाटमा कोही पनि देखिँदैनन् रे।
होइन, तपाईँ नजाने भेट्न?
म बुटोल गएँ भने जान सक्छु, म जान सक्छु, सम्भावना छ, किनभने मलाई बुटोलमा एकजना मेरो आचार्य दिदी हुनुहुन्छ, उहाँले बोलाएको बोलाइ हुनुहुन्छ।
ज्वाइँलाई त भेट्नु पऱ्यो नि, सम्भावना छ।
एकजना
के लिएर जा, फलफुल लिएर जानुहुन्छ होला है?
जुसहरू फलफुलहरू बोकेर गइन्छ होला, त्यो सामान्य कुरो। किन मेरो रविसँग के झगडा परेको छ र त? तपाईँले किन यो गर्नुहुन्छ? मैले त भविष्यवाणी गरेँ, मेरो घरमा यहाँ आउनुभयो त्यो जेल जानुभन्दा 15 दिन अगाडि पत्रकार भाइ यहीँ हुनुहुन्छ, सुन्नुभयो, यता हेर्नु है, ए हेलो के को खसेको छु, अनि यहाँ आउनुभयो ज्वाइँ नमस्कार भने नमस्कार गर्नुभयो, हेर सपनामा।
हजुर। ए यहाँ आउनु भएको थियो? ए होइन, कस्तो सपना?
अनि मैले त पख्नु न, अचम्मै भयो, मेरै घरमा बास बस्नुभयो, खाना पनि खानुभयो, मेरो बाथरुममा नुहाउनु भयो, म हतपति कसैलाई नुहाउन दिन्न।
सपनामा कस्तो सपना रहेछ त्यो?
सपनामै पख्नु न, सेतो लुगा तलदेखि माथिसम्म सेतो लुगा लाउनु भयो, यो सपना दिएर उहाँहरू सुनाउने यहीँ छन्, अरू अर्को कसलाई पनि सुनाएँ मैले, अर्को पत्रकार त्यो के पत्रकार अरे त्यो यहाँ आइराख्ने के पौडेलहरू, उहाँहरूलाई मैले भने।
हजुर हो ल।
अनि सुन्नु है, हेराउन आउनेलाई पनि भने, यहाँ आउनुभयो, उति उभियो, ठुलो युट्युबर लिएर आउनु भएछ, हजुर मलाई त केही नभन्नु होला, मैले भनेको है उहाँसँग सपनामै, म त जे देखेँ त्यही भने रवि लामिछाने सुन्नु न, जिन्दगी अचम्म रवि लामिछाने मुर्दाबाद भने उहाँ त ताली पो बजाउनुहुन्छ।
होइन, तपाईँको सपनाको कुरा कसरी हामीले विश्वास गर्ने?
अब त्यस सपनामा क्या कहिले जिन्दगीमा त्यस्तो बोलेको छैन कि सपनामा बोले, उहाँलाई पछि अनिष्ट भयो, 15 दिनपछि उहाँ अब त्यसरी जानु पर्यो होइन, त्यो नसोचेको।
ए तपाईँले भन्नुभएको थियो? अब यो ग्रह सङ्कटबाट बच्नलाई के गर्नुपर्छ रविले?
उकालो पनि जानुभयो निकिता, पक्नु न, बुढाबुढी नै आउनुभयो, मेरो दिदीको छोरी निकिता पनि आउनुभयो, राम्रो बोल्नुभयो, खाना खानुभयो, सेतो सुग्घर एकदम सफा ओछ्यानमा सुत्नुभयो।
होइन, रविले अब यो ग्रह सङ्कटबाट बच्न के गर्नुपर्छ? त्यो पनि सपनामै होला।
त्यो सपनाको कुरा विपनामा किन आउनु? मेरो के छ उहाँहरूसँग? निकितासँग म साथी छु, म बोलेको चाहिँ अहिले हाई हेलो नानु भनेको छैन, किनभने दुःख छ, दुःखमा बोल्न पनि पर्थ्यो होला, तर मैले भविष्यवाणी गरेको, उहाँहरूले मैले भने न्युज 24 नछोड्दै मैले निकितालाई मेसेज गरेँ, उहाँहरूलाई त्यहाँ जे म सुन्दैछु गलत छ, फस्नुहुन्छ, अप्ठ्यारो पर्छ भन्ने मेसेज त मसँग छ त, अब मलाई के गर्नुहुन्छ तपाईँले? निकितालाई गएर सोध्नुहोस् न, मैले त्यही भनेको थिएँ, उहाँलाई त मेरो विश्वास छ, उहाँ त मैले उहाँ
यसको मतलब तपाईँले गरेका भविष्यवाणीले कुनै पनि फेल खाएका छैनन् अहिलेसम्म?
खाएका छैनन् त, अब खाएका छैनन् नै भनौँ न, अब आजसम्म सबै भएकै छ, मैले के बोल्नु, तपाईँहरूले बोल्नुहोस् न। अर्को कुरा, रविलाई सबैले भगवान मान्दै थिए, मैले जेल जाने काण्ड पर्ने त पत्रकारै हुनुहुन्छ त हौ मिलन केसी, ऊ त्यहाँ बसेर बोलेको, मेरो कपाल झरेको थियो, डेङ्गु लागेर म मर्न आँटेको थिएँ, मलाई गाली त्यस्तै, पुरै धम्की त्यस्तै, मार्छु भनेर हतियार बोकेर नजिकै भाडामा बस्ने मान्छेहरू खटाइएको थियो, फोटो जोडियो, हार्दिक श्रद्धाञ्जलीका फोटोहरू आए, मेरो बदनाम गरियो, आयो त के भयो त, मेरो आयु बढ्यो।
ए हार्दिक श्रद्धाञ्जली पनि भने है?
हार्दिक हार्दिक श्रद्धाञ्जली भनेको एक महिना त विदेश पुगेको थिएँ अस्ट्रेलिया, त्यस कारणले गर्दाखेरि अब
आइ बढ्यो है। ए हार्दिक श्रद्धाञ्जली त झन् तपाईँलाई शुभ हुँदो रहेछ होइन?
शुभ होइन, गाली पनि शुभ, हार्दिक श्रद्धाञ्जली पनि शुभ, जति नराम्रो त्यति राम्रो हो, यो बुझ्नु।
अब ठिक छ माताजी,
त्यस कारणले रवि लामिछानेलाई त्यहाँ भेट्न गएनन्, रविलाई जेलमा नहाल्न सक्थे, रविको हरेक गर्न सक्थे, केही आँधी बेरी आयो त यो असार साउनको बाढीले बगाउँछ भाइ हो, चुप लाग भने होइन, अस्ति नै असार साउनको बाढीले बगाएको मात्रै हो, भेलबाढी त्यस्तै हो। र मेरो पनि भेड आउनु पर्दैन, मलाई कुनै भेडा बनेर कोही नआउदिनु होला, विश्वास लाग्छ आउनुहोस्, म अनुहार हेरेर भविष्यवाणी गर्छु, तपाईँको मुख हेरेर, तपाईँ क्रिस्चियन हुन्छ मेरोमा, म हिन्दू हो, किन आउनुभयो त? तपाईँलाई विश्वास लाग्यो आउनुभयो, तपाईँलाई पनि दुई चार कुरा भनिदिएको छु। त्यस कारणले गर्दा हामी कुनै ऊ छैन होइन।
अब माताजी उसो त हामी अन्तिममा छौँ। अब रवि लामिछाने यो ग्रह दशा सङ्कटबाट बच्नको लागि के गर्नुपर्छ होला ल भनिदिनुहोस् त। अब योभन्दा पहिला जेल जान्छ जेल जान्छ भन्ने पनि तपाईँ नै हो, अब बचाउनको लागि के गर्नुपर्छ होला? उहाँका फ्यान फलोइङहरू आत्तिएका छन्, अब के गर्ने होला भन्दैछन्।
बस्ने रवि लामिछानेलाई बच्ने उपाय त मैले जे होस् 74-75 सालतिर दिन्थेँ होला, उहाँ आउनु भएन, अब बस्ने उपाय छैन, गयो खेर, सकियो सकियो सकियो, उहाँको राजनीति पनि सकियो, उहाँको सबै चिज सकियो।
अब बच्ने उपाय छैन, कहाँ सकिन्छ, फेरि आउँदै हुनुहुन्छ।
हो आउनुभयो सपनामा हो, अस्ति सपना मेरा घरमा ज्वाइँ आउनु भएको थियो, त्यस्तै हो तपाईँको पनि।
अब सपनै हुन्छ। यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु। अर्को कुरा हेरेर बस्नेहरूलाई धन्यवाद, माथि छतबाट यताबाट उताबाट होइन, मेरो त बोली कडा छ, मान्छे त्यस्तै छु होइन, सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ क्या र अङ्ग्रेजी इङ्ग्रेजीमा, अब त्यो इङ्ग्रेजी म जान्दिनँ होइन, अब त्यसले गर्दाखेरि अब इङ्ग्रेजी नजाने पनि युरोप अमेरिका अस्ट्रेलिया पुगेर आयो, अमेरिका जान छ।
हजुर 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 हजुर
त्यस कारणले म के भन्दैछु भने यता हेरौँ न हौ भाइ, पत्रकारले इन्टरभ्यू दिँदा ध्यान तलमाथि होइन, यहाँ मेरा अगाडि हुनुपर्छ, के को तलमाथि।
हजुर हजुर ल ल भन्नु।
त्यस कारणले गर्दाखेरि तपाईँ पनि बल्ल बल्ल झिल्के आउँछ नि, झुल्केको त्यो एउटा बाँदर ढेँडो भन्दा अलिक ठुलो एउटा बङ्गुर एउटा मान्छेभन्दा ठुलो एउटा के हुन्छ क्या जनावर, त्यो बल्ल बल्ल देखिन्छ क्या, त्यस्तै गरेर तपाईँ पनि देखिनुभयो। लौ न भाइ नरिसाउनु होला है, म चाहिँ अलिक उदाहरण दिने बानी छ, म नेपाली साहित्यिक मान्छे हुँ, गजल पनि भन्छु।
हजुर ए गजल पनि भन्नु ल आज एउटा
कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निदाइन रातैभरि परेलीमा आयौ तिमी।
ल फेरि सुरुबाट
अब यी यस्तो छ,
होइन, ल फेरि सुरुबाट भनिदिनुहोस् ल माता चाहिँ फेरि भनिदिनुहोस् न, फेरि भन्नु न
तर भाइ यति गजल भन्दैमा नि, एउटा स्ट्याटस लेख्दैमा माताको त लोभ परेछ, केटा अब भेटिछिन् पो भन्छ, के म केटा भेट्नै नहुने अनुहारै नपरेकी छु त?
है।
त्यसले गर्दाखेरि म यो के विज्ञापन गर्नलाई नि अन्तर्वार्तामा छु त? त्यसले गर्दा मेरो पर्सनालिटी छ, म ट्यालेन्ट छु।
होइन, तपाईँको पर्सनल जीवन दैनिकी छ, जीवन छ।
ए भाइ एकछिन पखाउ, ए मलाई बोल्न दिनु, किन बोल्या सँगसँगै?
त्यसले गर्दा विदेश गएको छु, विश्व देखाएको छु, खैरेको भविष्यवाणी गर्छु म। ओ भाइ, काला जातिको गर्छु, गोरा जातिको गर्छु, सबैको गर्छु, सबै धर्मावलम्बीलाई सम्मान मान्छु। अब मलाई कहिल्यै नि अचम्म लाग्दो कुरा चाहिँ केटै नभेटेर मैले बिहा नगरेको अरे, मेरो मनमा नभएर बिहा नगरेको हो नि। बिहा गर्ने त गर्ने, 55 कटेपछि गर्ने, ऐस आराम, त्यतिखेर आनन्दको चाहिँ एउटा हुन्छ नि, कोही हाँस्नु पर्दैन के को खिसी यहाँ माथिबाट।
55 गते।
त्यसले गर्दाखेरि अहिले मेरो आँखा त यहाँ माथिबाट पनि हेर्छन्, फरक पर्दैन है भाइ। त्यसले गर्दाखेरि खिसी टेढी होइन। मलाई एउटा मान्छेले खिसी गरेछ, त्यो अलि तलतिर जाँदा यो खप्लक्कै उँधो बानेश्वरको एकजना भट्टराई थरको मान्छे होइन, स्वास्नी माफी माग्न आयो, यो सिधै हो। अब तपाईँहरू पनि यो मिलन केसीलाई इन्टरभ्यू दिँदा यस्तो माताकामा त्यो माता भन्नुपर्छ, मैले थाहा पाएँ, मैले उनले भन्नु पर्दैन मलाई।
है है ल ठिक छ।
त्यस कारणले गर्दा ए भाइ मलाई जरुरी छैन, मेरो युट्युब आफै छ, मेरो फेसबुक आफै छ, म आफै छु, मलाई जरुर छैन। यहाँ 10वटा फोन आइसक्यो मेरो मोबाइलमा। त्यसले गर्दाखेरि मैले अघि गजल भन्दैमा कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी।
एउटा फेरि त्यो गजल सुनौ न।
ए बाबु, तिमी त परेलीमा बल्ल बल्ल झुल्क्यौ त हौ, राम्रो पानी ल्याउनु नि कहाँ यस्तो डुप्लिकेट ल्याएर आयो क्या हो। त्यस कारणले गर्दाखेरि ल ठिकै छ, राम्रो सफा ल्याउनु, फेरि म त मिडियाको मान्छे हुँ, यहाँ तलमाथि हुनु हुँदैन। ल ठिकै, ल ल ल बाबु हो नि हो, ल ठिक छ, धन्यवाद कान्छा। त्यसले गर्दाखेरि अब म गरिसकेँ, कति धेरै सम्झनाको तरेलीमा आयौ तिमी, निधाइन रातैभरि परेलीमा आयौ तिमी।
पुरा गर्नु भएन, फेरि पुरा गर्नु।
अब यो चाहिँ किन सोधे हौ बाबु, अब माताको त लप परेछ भनेर हालिदेऊला फेरि टिकटक उसमा। त्यसले गर्दा यो केही पनि होइन। यो गजल म 10 कक्षामा एसएलसी फेल हुँदाखेरि त्यो एसएलसीको सम्झना आउँदा यो गजल रचेकी।
एसएलसीमा फेल भएपछि
फेल भएँ म, 10 चोटि एक्जाम दिँदा बल्ल पास हुने मै हुँ।
ए 10 चोटिसम्म दिनुभयो।
त्यसले अब फेरि यो भाइरल बनाउने भइगयो, अब 10 चोटि दिनुपर्छ त म जस्तो बाठोलाई। एकचोटि दिँदा मिन्स भएको थियो एक्जाम लेखिन, 3टा लागे, एक्जाम डेट हो कि फेक्जाम डेट भन्थ्यो, त्यसमा 3टा हो कि दुईटा लागे, त्यसपछि दिएको बिरामी भयो भाइ। ए भाइ यता हेरौँ न, दिनै दिएन, एक्जाम डेट भइयो, एक्जाम दियो, पास भइयो, सेकेन्ड डिभिजनमा पास भयो। त्यसले गर्दाखेरि ल यस्तै छ बाबु होइन। अब डिग्री चाहिँ पढेको छुइनँ, डिग्रीभन्दा मुनतिरको पढाइ हो, अरू पढ्दैछु, तर पिएचडी पढ्ने इच्छा छ। हस् त, नमस्ते, धन्यवाद।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल जाउँ बाबु।